प्रदेश नम्बर 6 प्रदेश सभाको पहिलो अधिवेशन आह्वान गरेको छु।
र हामीले जहिले पनि सरकारलाई साथ दिने, सरकारले राम्रो गरेका कामहरूलाई हामी साथ दिने र यो प्रदेशलाई आजको मोडर्न टेक्नोलोजीहरूलाई प्रयोग गरेर।
अरू जिल्लालाई सामेल गरेर कर्णालीको क्षेत्रलाई विस्तार गर्ने गरी अहिले प्रदेश नम्बर 6 बनेको छ भन्दा अनुपयुक्त हुन्छ, मलाई त्यस्तो लाग्दैन। यद्यपि प्रदेशभन्दा परापूर्वकालदेखिको आर्थिक केन्द्रमा रहेको राजापुर र नेपालगञ्ज नछुटेकै भए पनि हुन्थ्यो भन्ने जनताले लागेको थियो, तर छुट्यो। अहिले त्यहाँका जनताले के अनुभूति गरेका छन् त्यो त्यहाँका जनता र प्रतिनिधिले जान्ने कुरा हो।
सर्वप्रथम त हामी 40 जना जुन यो प्रदेशमा छौँ, सबै कोही पनि राजनीतिक रूपले हामी प्रतिपक्षी हौँला, तर यो प्रदेशलाई समृद्ध प्रदेशका रूपमा चाहिँ यो प्रदेशलाई सुखी र सम्पन्न प्रदेश निर्माण गर्नका लागि कोही पनि हामी यो प्रदेश समृद्ध बनाउनका लागि कोही पनि प्रतिपक्ष भएर बस्नु हुँदैन। सबै एकमन एकताका साथ लाग्यौँ भने हाम्रा सामु यो प्रदेश अहिले मानव सूचकाङ्क अर्थात् हरेक कारणले पछि भए पनि यो प्रदेशमा सबै चिज छ र यो प्रदेशमा भएका सम्पूर्ण चिजलाई हामी उत्खनन गरेर सबै चिजहरूलाई हामी उत्पादनका रूपमा रूपान्तरण गरेर समृद्ध बनाउन सक्छौँ। त्यस कारणले हामी सबै एक ठाउँमा हुनु पहिलो विकासको खुट्किला हुनेछ।
एकदमै चुनौती र सम्भावना बोकेको एउटा हैन प्रदेश सभा पहिलो पटक घोषणा भएको छ र अब हामी यो प्रदेशलाई कसरी अगाडि बढाउने, कसरी हैन यहाँको गरिबीलाई नियन्त्रण गर्नको निम्ति, यहाँको रोजगारी सिर्जना गर्नको निम्ति कसरी अगाडि बढ्ने भन्ने विषयमा एउटा गम्भीर बनाएको छ हैन। गम्भीर सँगसँगै अब हामीले हाम्रो यो क्षेत्रको सरकार, आफ्नो सरकार आफै बनाउने हैन, आफ्नो जनता आफै बनाउने, आफ्नो क्षेत्र आफै बनाउने भन्ने महसुस मलाई भएको छ।
इतिहासमा पहिलो पटक जसरी चाहिँ सङ्घीयताको चाहिँ हामी अभ्यास गर्दैछौँ, त्यसको सुरुवातीको रूपमा चाहिँ पहिलो बैठकमा हामी उपस्थित भएका छौँ र आज जतिजना विभिन्न दलबाट जसरी हामी प्रतिनिधित्व गरेका छौँ र मलाई लाग्छ सबैभन्दा उत्साहित दिनको रूपमा हामीले लगेका छौँ।